ल यो लाइफ सर्टिफिकेट हेर्नु है, ल्याऊ हेर यहाँ, यो हेर्नु यहाँ, एट्याक एट्याक। यो कुंभ मेला भन्दा पनि अझै बढेर भइगयो। हजुर हजुर, ऊ यहाँ, ऊ त्यहाँ पाउँछु, ऊ त्यहाँ। यस्तो छ यहाँ यो कुंभ मेलामा भन्दा पनि अझै ज्यादा भिड र अझै ज्यान बचाउन मुस्किल भइरहेको यो एउटा लाइफ सर्टिफिकेट भर्ने फर्म ल्याउँदाखेरि यस्तो हालत छ यहाँ। हेलो, गुड मर्निङ सबैजनालाई। सायद यो भिडियो हेर्नुभयो होला, यो एउटा क्लिप हेर्नुभयो होला, तपाईँलाई कस्तो लाग्यो? र हिजो यो बुटवल फुलबारीमा पेन्सन, मतलब जति पनि पेन्सनरहरूको छ उहाँहरूको लाइफ सर्टिफिकेट जीवित प्रमाणपत्र बुझाउने पहिलो दिन थियो। त्यसमा पहिलो दिनमा यति भिड थियो, यति भिड थियो र मान्छेहरू सबै पहिला त्यो जीवित प्रमाणपत्रको लाइफ सर्टिफिकेटको जो फर्म छ, ब्ल्याङ्क फर्म, त्यो जब डिस्ट्रिब्युसन त्यहाँ भइरहेको थियो, जति पनि पेन्सनरहरू थियो त्यो बाँदर जस्तो चाहिँ एट्याक गरिरहेको देखिरहेको थिएँ मैले। बाँदर जस्तो एट्याक गरेको देखिरहेको थिएँ। जति पनि बिचरा जो फ्यामिली पेन्सनर हुनुहुन्थ्यो, जो महिलाहरू हुनुहुन्थ्यो, विधवाहरू हुनुहुन्थ्यो, र बुढो बुढो जो बाबाहरू हुनुहुन्थ्यो, जो बुजुर्ग सिनियर सिटिजन हुनुहुन्थ्यो, उहाँहरू बिचरा हेरेको हेरे उहाँसित नगएर महिलाहरूसित अरू जो सिनियर सिटिजनहरूसित नगएर त्यहाँ गएर त्यो झ्यालमा गएर या लाइनमा गएर त्यो जीवित प्रमाणपत्रलाई न हातमा कोसेर ल्याउने तागत छ बिचरा उहाँहरू हेरेको हेरे, लाइनबाट हेरेको हेरे। यस्तो बिजोक मैले देखेँ। र हजुरहरू मैले यस्तो सोचिरहेको थिएँ, मेरो फर्स्ट पहिला मैले पनि जीवित प्रमाणपत्र मैले बुझाउनु, मेरो पनि बुझाउनु पर्ने, म पनि गएको थिएँ र मैले हेरिरहेको छु फौजमा हुन्छ हामी त्यस्तो खालको एउटा एकदमै डिसिप्लिनमा बसेको मान्छे, हामी त्यति हाम्रो चाहिँ फौजमा हुँदाखेरि त्यति डिसिप्लिन मेन्टेन भएको मान्छे र यहाँ आएर जब मैले त्यहाँ गएर हेरेँ टोटली दुनियाँ फरक, धरती र आसमान जस्तो फरक मैले त्यहाँ देखेँ। चाहे त्यो जेसुस साहेबान होस्, चाहे त्यो हनेरी क्याप्टेन साहब होस्, चाहे त्यो एउटा त्यहाँ सिपाही होस् या कुनै पनि एनसिएस गुरुजी होस्, सुबेदार साहब होस्, सबै एउटा त्यो जीवित प्रमाणपत्रको लाइफ सर्टिफिकेटको फर्मको लागि बाँदरले भन्दा ज्यादा चाहिँ लडाइँ गरिरहेको देखेँ मैले। र मैले कतिलाई पनि भनेँ, मैले भिडियो गरिरहेको थिएँ, मैले पहिला देखाइहालेँ हजुरहरूलाई। र यस्तो खालको हरकत होइन हामीलाई शोभा दिन्न। हुन त त्यो मैले काफी कसै कसैले यहाँ कमेन्ट्सहरू गरिरहेछ कि म्यानेजमेन्टको कमी छ, म्यानेजमेन्टले तपाईँलाई कमजोरी हो, म्यानेजमेन्टको अलिकति राम्रो चाहिँ जो व्यवस्था ठिक भएन भनेर पनि कति मान्छे कतिजनाले कमेन्ट गर्नुभएको छ। त्यो हो आफ्नै ठाउँमा म्यानेजमेन्टको पनि कमी होला, तर पनि हामी जो पेन्सनर छ, जो हामी त्यहाँ आफ्नो लाइफ सर्टिफिकेट हामीले चाहिँ बुझाउनु गइरहेको छ, हामी पनि एउटा अलिकति अनुशासित हुने कि नहुने। यो भिडियो कहाँ कहाँ को कोले हेर्दै हुनुहुन्छ, कुन कुन डिस्ट्रिक्ट सोल्जर बोर्ड हजुरको एरियामा पर्छ होल नेपालमा होइन, चाहे कुनै पनि पूर्व होस् या पश्चिम होस्, जति पनि 25वटा डिस्ट्रिक्ट सोल्जर बोर्ड र 3वटा पिपिओ छ हाम्रो होइन। काठमाडौँमा त जो तपाईँ कुनै पनि टाइममा गएर एनी टाइममा हजुरहरूले जीवित प्रमाणपत्र बुझाउन सक्नुहुन्छ। जस्तो बुटवलमा अहिले यहाँ खुलिरहेको छ, यसको अब जो यहाँ बुझाउन सक्नुहुन्न उसले एक महिनापछि गएर काठमाडौँमा आफ्नो जीवित प्रमाणपत्र बुझाउन सक्नुहुन्छ। त्यस्तै पोखरा धरानमा त यहाँ बाह्रै मासे कुनै पनि महिनामा गएर तपाईँले जीवित प्रमाणपत्र बुझाउन सक्नुहुन्छ। तर यो सिजनल जो यहाँ छ, जो लाइफ सर्टिफिकेट बुझाउने ठाउँ छ यो डिस्ट्रिक्ट सोल्जर बोर्डहरू, तर यसमा के अरू अरू डिस्ट्रिक्ट सोल्जर बोर्डमा यस्तै हुन्छ? सबैले कमेन्ट्स गर्नुहोला प्लिज। हजुरहरूले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ हजुरको जो डिस्ट्रिक्ट सोल्जर बोर्डमा पनि के यस्तै खालको आतङ्कवाद हुन्छ, त्यहाँ पनि यस्तै बाँदर जस्तो व्यवहारहरू हुन्छ, त्यहाँ त्यस्तै गर्नुहुन्छ तपाईँहरूले कि यो पहिलो फेरा यस्तो भएको कि यहाँ मैले जब हेरिरहेको छु, मैले सबै त्यहाँ भिडियो गरिरहेको छु र कोही कसैलाई कोही दुनियाँलाई मतलब छैन, बस सिर्फ सबैको चाहना यही छ कि मैले कसरी पहिला जीवित प्रमाणपत्र हातबाट खोसौँ र म पछाडि गएर लाइनमा लागौँ या आफ्नो लाइनमा जसरी पनि लागौँ। यसरी तपाईँहरूले जीवित प्रमाणपत्र तान्दै गर्दाखेरि कति कति बाबाहरू, बुढो बुढो पेन्सनरहरू बिचरा 3-4 जना बुढो बुढो पेन्सनरहरू त्यहाँ ढलेर लड्नुभयो त्यहाँ लिएर, तपाईँहरूले गर्दाखेरि, हामीले गर्दाखेरि यति हामी यति अनुशासितविहीन भयौँ हामी रिटायर भएर आएपछि। कस्तो लाग्छ तपाईँहरूलाई? त्यहाँ एउटा अफिसर साहब हुनुहुन्छ, त्यहाँ साहब हेरेको हेरेछ, त्यहाँको म्यानेजमेन्ट टिम छ हेरेको हेरे। तपाईँ जब उहाँ फर्म लिएर एउटा म्यानेजमेन्ट टिमको आफ्नो आफ्नो जग्गामा फर्म लिएर तपाईँहरूले चाहिँ त्यहाँ बाँड्नुको लागि आइरहनु भएको छ भने तपाईँहरू गएर उहाँले आफै यसरी दिनुहुन्छ। 2 मिनट ढिलो होला, 3 मिनट 5 मिनट ढिलो होला तपाईँलाई एकजनाको बायोमेट्रिक गर्नुको लागि, एकजनाको बायोमेट्रिक गर्नुको लागि ज्यादा से ज्यादा 30 सेकेन्ड टाइम लाग्ने छ त्यहाँ। तपाईँ विन्डोमा गयो, तपाईँले आफ्नो पेन्सन पट्टा और आफ्नो लाइफ सर्टिफिकेट जो भरेर दिनुभयो अगाडि दिएपछि तपाईँको त्यहाँ गएर विन्डोमा तपाईँको बायोमेट्रिक मेसिन लागेको छ, त्यहाँ ठक्कै तपाईँको त्यहाँ फोटो देख्छ, कम्प्युटरमा तपाईँको बुढाबुढीको फोटो देख्छ, त्यसपछि तपाईँ ठक्क बायोमेट्रिक लाग्छ, त्यसपछि ग्रिन सिग्नल आइगयो, राइट मिन्स ओके। यति गर्नुको लागि यति धेरै हाम्रो हाहाकार त्यहाँ मैले देखेँ। र ठिकै छ, जो तागत छ, जो एकदम यङ हुनुहुन्छ तपाईँ, आज त यसरी चाहिँ बाँदर जस्तो लुछालुछ गरेर तपाईँले जीवित प्रमाणपत्र खोसेर ल्याउनु भयो। तर हेर्नुभयो तपाईँले बुढाबुढी जो बुढी आमाहरू हुनुहुन्छ, जो बुढो बुढो चाहिँ वृद्ध सिनियर सिटिजनहरू हुनुहुन्छ, उहाँको के हालत भयो? उहाँलाई बाँड्ने मान्छे, इभन जो महिलाहरू र जो पुरुषहरू वृद्ध सिनियर सिटिजनहरूलाई दिने कोही पनि मान्छे थिएन त्यहाँ। यस्तो हालत देखेँ मैले त्यहाँ। जब झ्यालबाट यतातिर कन्ट्रोल नभएर तपाईँ झ्यालबाट गएर त्यहाँबाट दिँदाखेरि पनि तपाईँको लडा माथि छ, भिडियो मैले देखाइसकेको छु पहिले। यस्तो हालत मैले देखेँ। यो एउटा अशोभनीय हालत हो, एउटा यो हाम्रो जो व्यवहार छ यो अलि अशोभनीय हो। त्यहाँ छ तपाईँको लागि पुलिस फोर्स छ, त्यहाँ सबै चिज म्यानेजमेन्टले सब व्यवस्था गरेको छ, त्यहाँ पुलिस फोर्स पनि आएको छ। तर तपाईँहरूलाई पुलिस फोर्स चाहिँ डन्डा लगाएर, किनकि हामी सबै सिभिल हो, अब हामीलाई पुलिस फोर्सले डन्डा लगाएर, पुलिस फोर्स लाइनमा लगाएर तपाईँलाई एक एक डन्डा लगाएर पनि तपाईँलाई एउटा यो लाइफ सर्टिफिकेट बाँड्नु सक्छ। तर तिनीहरूले तपाईँलाई इज्जत, हामीलाई इज्जत गरेको, यिनीहरूले इन्डियन आर्मीको हो, यिनीहरूले यत्रो सर्भिस गरेर आएको छ र यिनीहरूसित आफ्नै एउटा डिग्निटी छ, यिनीसित आफ्नै एउटा अनुशासन छ, डिसिप्लिन छ, यिनीहरूसित आफ्नै डिसिप्लिन छ, फौजमा डिसिप्लिनमा बसेर आएको यहाँ योद्धाहरू छ भनेर तिनीहरूले तपाईँ हामीमाथि लाठीचार्ज गरेन र तपाईँ हामीलाई हेरेको हेरे गर्यो, रल्ल पर्यो। नत्र तपाईँलाई तिनीहरूले लट्ठी लगाएर डन्डा लगाएर लाइनमा राखेर जीवित प्रमाणपत्र दिनु सक्छ। तर हामीलाई तपाईँ हामीलाई रेस्पेक्ट गरेको कारणले तिनीहरूले त्यो नगरेको मात्रै हो। अहिले होइन तपाईँसित कोही त्यस्तो खालको छैन, तपाईँ कोही तपाईँको ड्रेस छैन, तपाईँ एउटा अनड्रेस भइसकेको हुनुहुन्छ, तपाईँ एउटा पेन्सनर हो, तपाईँ एउटा नेपालको नर्मल सिटिजन हो।
त्यो अभद्र व्यवहार जो तपाईहरूले जो हामीले हिजो त्यहाँ डिस्ट्रिक्ट सोल्जर बोर्डमा जो बुटवल फुलबारीमा देखायो त्यो एकदमै अशोभनीय हालत हो र त्यो व्यवहार अशोभनीय हो। कति साहबहरूले कमेन्ट्स गर्नुभएको छ कि यस्तो नहुनुपर्ने, अलिकति या त म्यानेजमेन्टको अलिकति कमजोरी हो, या त यत्रो 24 साल 28 साल 24 घन्टा चाहिँ इन्डियन आर्मीमा चाहिँ हामीले गुलामी गरेर आएर अहिले यहाँ पनि यसरी चाहिँ हामीलाई आपत पर्नुपर्ने यहाँ हाम्रो पेन्सनरहरूलाई भनेर कसैले कमेन्ट्स गर्नुभएको छ। तर त्योभन्दा पहिला किनकि हामी आफै ठिक छैनौँ, म्यानेजमेन्टले कति हेरोस् तपाईँको जतिवटा 50 जना मान्छे अगाडि तपाईँको अगाडि त्यो एउटा जीवित प्रमाणपत्रको प्याड लिएर आउँदाखेरि तपाईँले कतिजनाले, तपाईँलाई याद छ तपाईँले कतिजनाले त्यो प्याड आफै चेतेर लानुभयो, कतिजनाले त्यो प्याड थुत्दाखेरि चेत्नुभयो, तपाईँलाई याद छ तपाईँलाई? यस्तो देखेँ मैले कसै कसैले त्यो प्याड आफूले थुत्दाखेरि कतिजनाले आफै त्यो प्याडलाई चेत्नु भएको छ, त्यो काम नलाग्ने भएको छ त्यहाँ। तपाईँले त्यो लडामाथि गर्दाखेरि 4 जना वृद्ध पेन्सनरहरू बिचरा लडेर उहाँहरू मतलब हिँड्न नसक्ने हालतमा हुनुभयो। जो एउटा कुम्भ मेलाको जो प्रयागराजमा जो कुम्भ मेला चलिरहेछ त्योभन्दा पनि अझै नराम्रो हालत मैले यहाँ तपाईँहरू हिजो देखेँ, हाम्रो हिजो त्यो हालत देखियो त्यहाँ। भनेपछि यो अशोभनीय लाग्यो मलाई, राम्रो लागेन। म त सबै हामी सबै एउटा आर्मीबाट होइन, इन्डियन आर्मीबाट या जति पनि तपाईँको जो पनि बिएसएफवाला हुनुहुन्छ, जति पनि सिआरपिएफवाला हुनुहुन्छ, सिभिल जो पनि हुनुहुन्छ या प्यारामिलिट्री फोर्सको जति पनि आसाम राइफलको हुनुहुन्छ, जो पनि होस्, जो कुनै पनि ठाउँमा, तर आफ्नो एउटा डिसिप्लिनको दायरामा बसेको मान्छेहरू हामी। त्यहाँ एउटा कुनै पनि आर्मी एक्ट या कुनै पनि एउटा तपाईँको कुनै पनि एउटा कानुनको भित्र बसेको मान्छेहरू हामी। त्यसरी सावधान भनेपछि एक फेरा हिलो, सावधान हिलो मत भनेपछि तपाईँले आँखा पनि दाहिने बायाँ गरेर हिलाउन नसक्ने गरेर बसेर आएको तपाईँले 30-32 साल तपाईँले यसरी चाहिँ बिताएर आउनुभएको मान्छे आज यो फुलबारीमा यस्तो हरकत देख्दाखेरि कस्तो भयो तपाईँलाई? त्यो सबै तपाईँले मैले पहिला थुत्नु पर्यो, उसले थुत्नु पर्यो, एउटाको देख्यो अर्कोले देख्यो, यसरी गर्दा गर्दै नै भएको। अगर त्यो एउटा दुईटा सबैले अगर हाम्रो एउटा जो नियमको पालन गर्थ्यो, त्यो लाइनमा बसेर आफ्नो पालो मलाई कहिले मेरो हातमा लाइफ सर्टिफिकेट पाउँछ भनेर कुरेको अगर हुन्थ्यो भने त्यस्तो खालको समय आउने थिएन। त्यस्तो खालको यो सायद तपाईँ सबैले बुझ्नुभयो होला। मलाई लाग्छ आउँदो दिनमा सायद यस्तो नहोला। र बाँकी मेन चिज अरू जति पनि जो यहाँ रिटायर आइसकेपछि कसैसित ड्रेस छैन, कसैसित छैन, कसैले चिन्दैन र त्यो लाइनमा कसैको त्यो जेसुसको लाइन या कोही जो हनेरीहरूको लाइन यस्तो खालको केही पनि त्यहाँ सबै सम्मै गम्मै जस्तो देखेँ मैले सबै। किन कसैको निधारमा स्टार त लागेको छैन, कसैले प्रपर के भन्छ तपाईँको पेन्सन पट्टा या पिपिओ चेक गरेको त छैन त्यहाँ। जो मान्छे तपाईँको फर्स्ट लाइन लगाइरहेको छ होइन, ल्याइरहेको छ त्यो ठिक छ। तर पनि जो वृद्धहरू हुनुहुन्छ, जो सिनियर सिटिजनहरू हुनुहुन्छ, जो बुढी बुढी आमाहरू हुनुहुन्छ, कमसेकम उहाँको लागि त तपाईँले सोच्नुहोस्, उहाँको लागि प्रायोरिटी दिनुहोस्। हामीले यस्तो गरेनौँ भने हामी मानवता कसरी हामीमा कतिजना जो यो भिडियो हेर्नुहोस्, एकजना आमा बिचरा सबैले लुचाचुणी गरिरहेछ लाइफ सर्टिफिकेट पाउनको लागि, तर एकजना बिचरा जो लेडिजको लाइनमा कोही न कोही लेडिज छ त्यहाँ दिनको लागि, न कोही त्यहाँको स्टाफ छ, त्यो आमा यहाँ यसरी चिल्लाइरहनु भएको छ।
आउनु भएको छ, सबैलाई फारम उपलब्ध हुन्छ, हतार नगर्नुहोस्।
आउँछ आउँछ आउँछ।
सबैको लागि आउँछ, सबैको लागि।
आफन्ती आफन्तीलाई दिन्छ, हामीलाई दिन्न। यत्रो लाइन चिसो हुँदै बसेको त गरममै
यति बेरसम्म लाइन लाएर यस्तो हालत, यस्तो हालत के?
यस्तो छ हालत र यस्तो खालको मैले देखेँ। र अहिले इन्डियामा जति पनि इन्डियाको जो पेन्सनर हुनुहुन्छ, जति पनि इन्डियामा जति पनि भूप सैनिकहरू हुनुहुन्छ उहाँको लागि या कुनै पनि पेन्सनर, कुनै पनि डिपार्टमेन्टको जो पेन्सनरहरू हुनुहुन्छ उहाँको लागि अहिले अनलाइन सिस्टम, जो अनलाइनमा आफ्नो लाइफ सर्टिफिकेट सबमिट गर्ने सिस्टम इन्डियामा भइसकेको छ। र त्यो स्पर्श भन्ने जो एपमा उहाँ डेभलप त्यो भइसकेको छ, जो स्पर्श एउटा एप छ त्यो इन्डियामा त्यो डेभलप गरेर उहाँहरूले आफ्नो जो लाइफ सर्टिफिकेट त्यहीबाट अपलोड गर्ने, त्यसमा ओटिपीहरू आफ्नै सिस्टमले दिने, तपाईँको सबै चिजहरू त्यसमा चाहिँ स्पर्शबाट भइसकेको छ। कहीँ यसरी हाहाकार, यसरी बाँदर जस्तो झुन्ड बनाएर इन्डियामा कुनै पनि डिस्ट्रिक्ट सोल्जर बोर्डमा जाने त्यहाँ चलन छैन। तर नेपालमा अझैसम्म त्यो एउटा नभएको भएर यो अझै पनि नेपालमा यो डिजिटलाइज नभएको भएर यो प्रोसेसमा छ। यो अस्ति यहाँ डिए साहब आउनुभएको थियो काठमाडौँबाट, उहाँले भन्नुभएको छ यो चिज सब प्रोसेसमा छ र यो हुनेवाला छ। अब यो पनि हाम्रो जो लाइफ सर्टिफिकेट पनि अब 3, 4, 4, 5 सालभित्र यो अनलाइन हुँदैछ। सबै अनलाइनमै हजुरले घरमा बसेर हजुरको छोराछोरीले, हजुरको नाति नातिनाले अनलाइनमै बसेर आफ्नो आइडीबाट, हजुरको आइडीबाट पहिला एउटा हजुरको एउटा आइडी बनाउनु पर्ने हुन्छ। सबै चिज त्यहाँ सबमिट गरिसकेपछि हजुरले एउटा लाइफ सर्टिफिकेटलाई आफू तपाईँले स्क्यान गरेर त्यसलाई चाहिँ अपलोड गर्नुपर्ने हुन्छ या एउटा लाइफ सर्टिफिकेटको फर्म भर्न पर्ने हुन्छ। सबै गरेर तपाईँको फेरि तपाईँको आधारसित तपाईँले आधारलाई अपलोड गरेर तपाईँको भेरिफाई गर्नुपर्ने हुन्छ। यो सबै सिस्टम नेपालमा पनि आइजाला, तर त्यो नआउँदासम्म यस्तै हालत हो र हामी सबै आफ्नो डिसिप्लिनमा बसेर हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ। र यो अहिले मुस्किल छ सबभन्दा। म यहाँ मैले जो इन्डियन एम्बेसी काठमाडौँमा पनि सोधेको थिएँ, सबभन्दा धेरै यो डिस्ट्रिक्ट सोल्जर बोर्डमा पिपिओको त आफ्नो रेन्ज अलग छ, पिपिओको त the district soldier बोर्डमा सबभन्दा ठुलो डिस्ट्रिक्ट सोल्जर बोर्ड जसमा सबभन्दा धेरै पेन्सनर भएको डिस्ट्रिक्ट सोल्जर बोर्ड यो बुटवलको फुलबारी हो। यहाँ लगभग अनुमान लगभग 30,000 पेन्सनरहरू छ भन्ने चाहिँ मैले सुनेको। यसको जति पनि डिपेन्डेन्ट, जति पनि यो डिस्ट्रिक्ट सोल्जर बोर्डको जति पनि डिपेन्डेन्ट पेन्सनरहरू हुनुहुन्छ उहाँ कमसेकम 30,000 पेन्सनरहरू हुनुहुन्छ अरे। र तर त्यसको लागि उहाँहरूले टाइम छुट्याउनु भएको छ, डेट छुट्याउनु भएको छ, कुन कुन दिनमा कुन कुन वडाले गर्ने हो, कहाँ कहाँ जाने हो। तपाईँको लागि ठाउँ ठाउँमा सानो सानो टिमहरू तपाईँको लागि गइरहेको छ। जस्तो बरघाटको लागि अलग्गै यहाँबाट टिम गइरहेको छ, त्यसपछि तपाईँको फेरि भैरवाको लागि अलग्गै टिम गइरहेको छ। यो सबै ठाउँको लागि टिम बाँडिरहेको छ। तर यहाँ तपाईँको खास खास मेन जति पनि इन्क्वायरी गर्नुपर्ने तपाईँले या तपाईँको मरुवापट्टाहरूको बारेमा बुझ्ने या त्यसलाई सबमिट गर्नु छ या नयाँ पेन्सनको बारेमा इन्क्वायरी गर्नु छ, त्यसको लागि तपाईँ यही बुटवलमै फुलबारीमै आउनुपर्ने हुन्छ। र यो थियो हिजोको कहानी है। तपाईँहरूको हामी सबैको, तपाईँको मात्रै होइन, हामी सबै, त्यसमा म पनि सामेल छु। म पनि त्यो कहिले मलाई चाहिँ त्यो लाइफ सर्टिफिकेट पाओस् र म छिटोभन्दा छिटो गएर लाइन लागौँ भन्ने मलाई पनि भइरहेको थियो इभन। र तर पनि हामीले त्यो हेर्नुपर्छ कि हामीले हाम्रा जो सिनियर सिटिजनहरूलाई तिनीहरूलाई पाउनुभयो कि पाउनु भएन, उहाँहरू लाइन लाग्नुभयो कि लाग्नु भएन, जो महिला आमाहरू हुनुहुन्छ या जो एकल महिलाहरू हुनुहुन्छ उहाँले त्यो पाउनुभयो कि पाउनु भएन होइन, त्यो भए हामीले हेरिएन। त्यो हामीले यति भिड थियो, हामी लुचाचुँडीमा हामी चाहिँ बाँदर जस्तो एट्याक गरेर हामी त्यही यसरी चाहिँ हामीले त्यो भएको होइन। त्यहाँ अफसर साहब भयो, उहाँबाट आएको टिम भयो, तपाईँको पुरा फोटो खिचेर त्यो टिमले तपाईँको पुरा फोटो खिचेर लगेको छ, तपाईँको यस्तो हालत छ बुटवलमा भनेर। मैले पनि हिजो पनि एउटा भिडियो मैले बुटवलमा फर्स्ट पहिलो दिनमै यस्तो हालत यति धेरै भिड भयो भने मैले हिजो पनि हालिसकेको छु। र त्यही भएर हामी अलिकति मतलब सिभिलाइज हुनु जरुरी छ। हामी यति धेरै सर्भिस गरेर आइयो हैन, मलाई यस्तो लाग्छ हामी सिर्फ फौजमा जो सर्भिस गरेर आयो, सिर्फ हामीले भेडा बाख्राको चाल चलेर आयो र तपाईँ जो भित्र अझै पनि सिभिलाइज भएको छैन जस्तो लाग्यो मलाई। र यो हामी आफैले हाम्रो यो जो हामी आफै सिभिलाइज हुनुपर्छ, हामी आफै यो एउटा डिसिप्लिनलाई मेन्टेन गर्नुपर्छ र हामीले सहज योलाई कसरी सहज बनाउने हो, हामीले यिनीहरूलाई यहाँको स्टाफलाई जति पनि यहाँको जो म्यानेजमेन्ट टिम छ तिनीलाई अप्ठ्यारोमा पार्ने होइन, यिनीहरूलाई कसरी हामीले चाहिँ सजिलो बनाउने हो। किनकि हामी यहाँको हामी यो एरियाको मान्छेहरू, उहाँहरूले पनि भोलि बिहान उहाँ गएर वा बुटवलमा गएको हामी यति धेरै त्यहाँको पब्लिकले मतलब त्यहाँको पेन्सनरहरू बुढोहरूले यति सपोर्ट गर्नुभयो हामीलाई, उहाँहरूले यसरी चाहिँ एकदमै कुल तरिकाले हामीले चाहिँ यसरी चाहिँ 6-7 दिन त्यहाँ बसेर क्याम्प लगाएर हामीले पुराको लाइफ सर्टिफिकेट इजी तरिकाले हामीले चाहिँ गरेर आयो भन्ने उहाँहरूलाई सन्देश पुर्याउनु पर्नेमा हामी उल्टो, ताकि भोलि बिहान उहाँहरू पनि जो काठमाडौँबाट जो क्लरिकल स्टाफ हुनुहुन्छ, जो हाम्रो मतलब यो लाइफ सर्टिफिकेटको लागि आउनुभएको छ, उहाँहरू पनि भोलि बिहान उहाँहरू म जान्न, तँ जा तँ जा तँ जा, त्यस्तो खालको सिचुएसन आउने जस्तो मैले देखिरहेको छु। र यो छ मेरो खास हजुरलाई भन्ने कुरा कि हामी अलिकति सतर्क हौँ होइन। सबै यस्तो भयो हिजो यति धेरै जो गन्जागोल थियो होइन, जो कुंभ मेला लागेको मैले हिजो देखेको थिएँ, सायद आज दोस्रो दिन आज पनि त्यस्तै होला, आज पनि त्यस्तै होला। र हामीले अलिकति सहज बनाउनुपर्छ होइन, हामी अलिकति डिसिप्लिनमा रहेर काम गर्नुपर्छ। र यस्तो बाँदर चाल हामी एउटा इन्डियन आर्मीमा या कुनै पनि एउटा विभागमा यसरी राम्ररी चाहिँ अनुशासित भएर काम गरेको मान्छे हो, तर हामीलाई यस्तो गर्न शोभा दिन्न जस्तो मलाई लाग्छ। र हजुरलाई कस्तो लाग्यो कमेन्ट्स गर्नुहोला। ओके, बाई बाई, जय हिन्द, जय नेपाल।